चस्मा आँखैमा मेरो विशाल बजारको, नगर्नु है सोत्ता माया 8-10 हजारको। यो चस्मा देख्यो चस?
होइन, यो त्यो रत्नपार्कमा राखे बुखिया चा जस्तो मान्छेलाई कसले यहाँ छिर्न दियो? बुखिया चा भने त डरै मान्छे पो रहेछ त।
यो रत्नपार्कबाट आएको चस्मा होइन, यो अमेरिकाबाट लिएर आएको चस्मा हो, बुझेस्?
अमेरिकाको चस्मा अरे, त्यो पनि यस्तो जाबो, कसैले पत्याउनुहुन्छ यो?
चस्मा नखोल्ने केटा, मैले केही पनि देख्दिनँ।
यो हो, यो यहाँ।
कता हो? कता? यो यहाँ हो। ए ठिकै छ, आँखा ठिक ठाउँमा आयो।
यो चस्मा चाहिँ खासमा उसले चाहिँ रत्नपार्कबाट लिएर आयो, हेर्नुहोस्।
मेरा बा, यहाँ हेर्दै केटा कति राम्री हौ नानी, केलाई नुहाउँछौ?
केले नुहाउनु नि, पानीले नुहाउनुहुन्छ उहाँले।
पानी लियो। मैले त्यसो भन्न खोजेको होइन कि नुहाउँदाखेरि शरीरमा केही दल्न पर्छ होला, यति राम्री रहेछौ के दल्छौ?
अब उहाँले हात दल्नुहुन्छ, मलाई थाहा छैन त्यति कुरा।
यो भगवान्, मैले त्यसो भन्न खोजेको होइन, नुहाउँदाखेरि केही त दल्न पर्छ होला नि, शरीरमा केही त लाउन पर्छ होला नि, के लाउनुहुन्छ भनेर सोध्यो।
अब बाथरुमको चुक्कु लाएपछि केही पनि लाउनु पर्दैन, त्यति त म बुझिहाल्छु नि।
भनेपछि त खुसो खुसो जाने गरियो छस् क्या हो?
होइन, जसले पनि नुहाउँदा त बाथरुमको चुकुलै लाएर नुहाउँछ नि, त्यति पनि थाहा छैन।
यो त मान्छे भाँडोको होइन, खाना काल त्यस्तो चस्मा नला तैँले, अमेरिकाको चस्मा सुहाएन तँलाई, ले यता यता ले के
अब चाहिँ नि तिमीलाई गीत गाउनै नआउँदो रहेछ।
के नआउन्न?
कालो चस्मा लौ है माया विशाल बजारको, नगर्नु है चिन्ता माया 2-4 हजारको।
तँलाई एउटा कुरा थाहा छ कि नै?
के
म अन्तर्राष्ट्रिय गायक हुँ।
लु गाउ त।
त्यो चलचित्र ऐश्वर्या भन्ने फिल्म थियो नि, त्यो फिल्मको गीत कसले गाएको?
त्यो फिल्मको गीत त राजेश पाल राईले गाएको।
मेरो नाम बेचर राजपाल राईले गाएको, मैले हो खास गाएको त्यो गीत, हो कि होइन?
अनुहार हेर्दा गीत गाउने होइन, जङ्गलबाट ल्याएको वन मान्छे जस्तो छ।
त्यो हो फेरि होइन भनियो छन्। यो नि मेरी दुश्मन चाहिँ पर्यौ क्या हो? खै कता छौ?
खासमा तिनी मेरो आन्टी हो क्या।
खै तेरी आन्टी हो भनेपछि अङ्कल मै होला कि कता छ?
ल हेर त, यो ज्यानै हेर्दा पनि अङ्कल त म होइन नि।
हो ठिकै छ त, एकछिन यतै बस।
ल ऐश्वर्याको गीत गाएर सुनाउ नि त, लु के रहेछ,
मैले जहाँ पाइ गीत गाउन्न बाबु।
आए पो गाउँछन् र।
ओ त्यो बाबुलाई देखियो छु कि क्यामेरा ठडाएर बसियो छन् अघिदेखि, सबैको फोटो खिचेको छन् तर यिनको फोटो खिच्ने मान्छे कोही पनि देखिनँ मैले।
उहाँको त त्यो पेटै यत्रो रहेछ, फोटैमा नआत्ने हेर्नुहोस्।
होइन, मलाई अचल यो केटैमाथि शङ्का लाउँछ कि। ए बाबु यतापट्टि आउनुहोस् त,
कुरो बडो गजबको छ कि।
यतापट्टि कति महिनाको
फेरि हेर न, तिमी बढी नबोल है, तिम्रो त्यो बोल्ने जिब्रो थुतेर त्यहाँबाट त्यसलाई चाहिँ नि रातो माटोले पोतेर भित्र हालेर पकाएर त्यहाँबाट चाहिँ कुकुरलाई खान दिउला नि फेरि। कुरो गर्छु।
अनुहार हेर्दा कुकुर कुकुर पऱ्यो जस्तो चुप्प लाएर बस।
शङ्कर हो मेरो नाम, शङ्कर। साथीभाइको लागि यो हात सलाम छ सलाम, दुश्मनको लागि हात फलाम छ फलाम।
यस्तो कुरो छोडिदे बाबु।
मुटु त यिनको बाँदरकै छ नि।
के बाँदर गइन, मेरो मुटु यहाँ छ, कहिलेकाहीँ हातमा पनि लिएर हिँड्छु यार। फेरि तँलाई मैले यहाँबाट स्वाट्टै सुइकाइदिउँला। चुप्प लाएर बस, मैले त्यता कुरा गरेको छु।
मास्टर डिग्री गरे मान्छेलाई धाक दिन्छन् काठे।
मास्टर डिग्री भनियो के हो त्यो फेरि?
मास्टर डिग्री भने पढेर मास्टर डिग्री गरे मान्छे नि जिन्दगी।
तैँले चुप्प लाएर बस एकछिन, म ऊ त्यतापट्टि छु। ए बाबु पेट टन्नै रहेछ कि कति महिना हो भनेको?
तिमीलाई यता यता आऊ, यता आऊ।
नगर्नु त्यस्तो।
यस्तो छ बल हेर्नुहोस् न, एक हातै काफी छ कि, ज्यान चाहिँ यत्रो छ, एक हातै काफी छ हेर्नुहोस् न।
अब बुढेसकाल लागेको मान्छे यताउता गर्न सक्दिनँ। तिमीहरूको जस्तो जवान आएको मैले 8-10 जना मान्छे गन्थिनँ, अहिलेको सबैले गन्छ। ल छोडिदे।
तिमीले कति पढायो?
ल तैँले कति पढ्यो छस् रे?
मैले मास्टर डिग्री पढेँ।
Master degree. Master डिग्रीको अगाडि के आउँछ?
मास्टर डिग्रीको अगाडि ब्याचुलर आउँछ।
होइन, यहाँमा आउँछ, यहाँमा आउँछ, मा यहाँमा आउँछ हो। मैले पनि पढेको छु। त्यसो भए तैँले ल भन्थ्यो, यो काल कति प्रकारका हुन्छ?
काल त 3 प्रकारको हुन्छ नि।
उदाहरणसहित भन्न त।
उदाहरण त मलाई आउँदैन, हेर म तिमीलाई एउटा क्वेसन सोध्छु।
तिन चारवटा सोध।
त्यो रुखा फले फल किन तल झर्छ लु भन त, साइन्सको माध्यमबाट भन त लु।
रुखा फलियो फल किन तल झर्छ? त जस्ता सबै खाना काल जति तल भएपछि त्यो तल नझरे कता माथि उड्ने हो र?
ल अब खाना अकाल आफै छन्, मलाई खाना अकाल भनिरह यार। ल ए फलाम किन पानीमा डुब्दैन त्यो भन न।
फलाम किन पानीमा डुब्दैन? वाइ याद मैले इङ्ग्लिस बोलेको छु अघि, यसो इङ्ग्लिस छ एउटा केटीलाई देख्यो कि एउटा कुरा है, मैले यो जान्दिनँ फलाम किन पानीमा डुब्छ। तँलाई एकछिन मैले त्यहाँ अघि सुन,
थुक्क यति पनि जान्दैन आलटाल गरेर हेर न।
ए यतापट्टि नि फोटो आउँदैछ, कता हो?
ए नजाऊ है, भित्र दुलो छ नि त्यहाँ छिर्लाउ।
मेरा बा यतापट्टि फोटो आउँदैछ, मै होइन त यो, खोइ त अगाडि त देखिन्न त।
उतापट्टि पाल्छ नजाऊ भनेको। कस्तो तालै बेतालको मान्छे रहेछ।
ल ठिकै छ, ए सुन न, ए जिन्दगी सुन न, अघि मैले यहाँबाट आउँदाखेरि एउटी राम्री नानी देखेँ कि
त्यो त मेरो गर्लफ्रेन्ड हो।
नचाहिने नबोल, मैले त्यो केटीसँग अब यो असारमा सबै बिहा गर्ने कुरो गरिरहेको छु।
ए हो, अघि तल एउटा हजुरआमाले मेरो बोयफ्रेन्ड जाँदै थियो भन्थ्यो, ठ्याक्कै भनेछ ल। मैले बुझिहाल्छु।
तैँले त मैले भर्खरको बिहा गरेको हजुर, मेरा बा हाम्रो सर हुनुहुन्न रहेछ त यहाँ। सर नमस्कार नमस्कार।
को सर?
ए हाम्रो मैले गएको नि त तपाईँको फिल्मको गीत ऐश्वर्याको।
होइन, रमेश सरको अगाडि झुट बोल्न पाइँदैन, झुट बोल्न पाइँदैन।
किन मैले घुस खुवाइसकेको छु उहाँलाई अघि नै।
त्यसरी कहाँ हुन्छ, झुट बोल्न पाइँदै पाइँदैन।
हो हो ल ठिकै छ,
गीत त तिमीले भन्दा म गाउँछु ल हेर।
ल सुन त्यसो भए।
ल हेमन्त शर्माले कसरी गीत गाउँछ म गाइदिन्छु।
हेमन्त शर्मा भनेको को?
हेमन्त शर्मै चिन्दैनन् के भन्नु, यो अनुहार मात्रै यो मान्छे पर्यो। ल सुन हेमन्त शर्माले कसरी गाउँछ।
ल ल ल गा छिटो गा।
तिमी अर्कै घरको मान्छे, म अर्कै घरको मान्छे, सबै कुरा कहाँ मिल्ला, केही तिमी सहनु बाँकी मै सहुला। खासमा तिनले चाहिँ नि यो मुख यसरी पाउँछन्, यसरी पाउँछन्, यस्तो खालको माइक्रोफोन दियो भने त अघि दिन्छन्।
हो ठिकै छ। तिमीहरूको पालाका गीत त्यस्ता हुन्थ्यो, हाम्रा पालाका गीत कस्ता हुन्थ्यो मैले सुनौँ। हे आमा रुँदै गाउँ बेसी मेलैमा, छोरा रुँदै गोरखपुर रेलैमा। अचल ती गीत कसरी आए तपाईँहरूलाई थाहा छ? कसैलाई थाहा छ? अचलका गीत कसरी आउँछ? हे बुढी रुँदै इजरायलको खाडीमा, बुढो हाँस्दै गर्लफ्रेन्डको गाडीमा। अर्को साल लाऊ, अर्को साल लाऊ, अर्को साल लाऊ, तिमी नानी हे बुढा पैसो चाहिँ पठाऊ।
लु बेला बेलामा मलाई चाहिँ यस्तो अलिअलि चढिरहन्छ कि नानीहरू। अब चाहिँ नि के छ भन्दाखेरि 1914 को वारदेखि लडाइँ लडेर युद्ध लडेर आएको मान्छे हेर्नुहोस् ल। अब हामीलाई पनि गीत गाउन आउँछ नि, त्यो ऐश्वर्या फिल्ममा भएको गीत के अरे शब्द त तिमीलाई आउँछ नि, लु भनौँ त।
मैले लेखेको होइन, मलाई आउनु, मैले गाएको मात्रै हो।
लु अब यो अति नै भयो कि अति नै भयो, तिमीले त गाएको पनि होइन रहेछ त नि, बुझिसक्यो शब्द गाएको पनि कसरी।
सुन, अब मैले एउटा कुरा भन्छु तँलाई, जुनको अगाडि तारा फिक्का लाग्छ, वा पनि मैले भन्नुपर्ने हो त्यही आएर हो। जुनको अगाडि तारा फिक्का लाग्छ, समुद्रको छेउमा धारा फिक्का लाग्छ, जिन्दगीको रङ्गमञ्चमा ऐश्वर्या जस्तो फिल्म भएन भने दर्शक महानुभावको फिल्म त फिक्का लाग्छ हो कि होइन? मैले भर्खर बनाएको सर, मेरो कि मेरा न।
अब चाहिँ नि यस्तो बकम फुस्रे कुरा गर्न छोडिदेऊ हेर।
ल
यहाँनिर चाहिँ नि यस्तो राम्रो राम्रो नानीहरू चाहिँ नि नाचेको गाएको चाहिँ नि हिँडेको हेर्ने चाहिँ नि दर्शकहरूलाई होइन, तिमी र म जस्तो त्यो नानीले लेख्दा लेख्दै नमिल्या जिरो जस्तो जिउ भए मान्छेले चाहिँ नि गरेको कुरो कहाँ मनपर्छ होइन।
मलाई फेरि तँलाई तेरो कुरा सुनेर फेरि अर्को सायरी याद आयो।
यो खासमा हेर, मुटु कमजोर हुँदाखेरि चाहिँ नि यहाँ चस्मा लाउनुपर्छ, आँखा कमजोर हुँदा आँखा चस्मा लाउनुपर्छ हेर है त। अब धेरै टाउको दुख्ने, धेरै चाहिँ नि हुने मान्छे
अनि पक पक धेरै खाएर धेरै खाएर नपचेपछि के लाउनु पर्छ?
टाउका लाउनुपर्छ। त्यो त भुँडीमा चस्मा लाउने।
होइन बाबु, तैँले जाने रहेछस्, अलिक खुसुक्क भन्छु।